नमस्ते, मीनाक्षी संस्कार च्यानलमा यहाँ हजुरहरूलाई स्वागत छ। आज म कुरा गर्न गइरहेको छु, नारी के परापुर्बकालदेखि नै शोषित पीडित हुन् त भन्ने धेरै प्रश्नहरूको उत्तरमा आज दिन गइरहेको छु। परापुर्बकालमा नारीलाई कस्तो रूपमा हेर्ने रहेछन् भने जसलाई मन पर्यो उसैले राख्ने, नारीहरू चाहिँ सबैको लागि भोगविलासको वस्तु भन्ने कुरो चाहिँ सम्भ्रान्त परिवार, राजखानदान, राक्षसी वर्गको खानदानहरूले चाहिँ बुझ्दा रहेछन्। अनि जब साधु सन्त ऋषिमुनि महात्माहरूले चाहिँ के भन्थे भने नारीहरू भनेको महालक्ष्मी स्वरूपा हुन्, नारीहरू चाहिँ देवी हुन्, यिनलाई पूजा गर्नुपर्छ, जस्तो देवी भगवती जस्तो देवी लक्ष्मी त्यस्तै हाम्रा नारीहरू हुन्, हामीले सम्मान गर्नुपर्छ चाहिँ साधु सन्त महन्तहरूले र भगवानहरूले माताको रूप दिनुहुन्थ्यो भने ऋषिमुनिहरूले चाहिँ नारीहरूलाई सम्मान गर्नुपर्छ भन्नुहुन्थ्यो। अब यही दोहोरो हुँदाहुँदै चाहिँ कसैको छोरी मन पर्यो, कसैको श्रीमती मन पर्यो, कुनै कहाँका भाइ भारदारको चाहिँ श्रीमती होस्, छोरी होस्, बहिनी, दिदीबहिनी जोसुकै होस्, राजा राजखानदानलाई मन परेपछि उसले बोलाउन पाउने, लिन पाउने, ल्याउन पाउने, अनि भनौँ न आफ्नो इच्छा पुरा भएपछि उनीहरूलाई चाहिँ आफ्नो ठाउँमा छोडिदिने। अनि यस्तो भइसकेपछि चाहिँ सज्जन वर्गहरूले चाहिँ नारीहरूलाई सधैँ संरक्षण दिएर चाहिँ आफ्नो अधीनमा राख्नुपर्छ, होइन भने यस्ता चिजहरू, यस्तो नरपिशाचहरूको चाहिँ बसमा पर्छन्, यिनीहरूलाई शोषण शोषित पीडित हुन्छन्, यिनीहरूको जिन्दगी नर्क बनाउँछन् भनेर चाहिँ गुरु ठुलो भनौँ न बुद्धिजीवीहरूले चाहिँ त्यसरी राख्नु भएको थियो। तर अब यसैलाई चाहिँ अनि त्यतिखेरको नारीहरूले यो कुराहरू बुझ्नु पनि भएको थियो र ठुलाको अधीनमा हिँड्नु पनि हुन्थ्यो। तर समय सँगसँगै अब अहिले स्थिति त्यो छैन। बिस्तारै बिस्तारै कलियुग लाग्यो। कलियुगपछि कतिपय व्यक्तिहरू, महिला पुरुषहरू अब समयको अन्तराल सँगसँगै अगाडि आउँदै गर्दाखेरि अहिलेको स्थितिमा के छ भने एकजनाकोले मात्रै व्यवहारले मात्रै घर व्यवहार चलाउन गाह्रो। अहिले धेरै समय परिवर्तन भइसकेको छ। पुरुष र महिला दुवैले मिलेर आय आर्जन गर्नुपर्ने स्थिति छ। तर समाजले अलि हेर्ने दृष्टिकोण पनि फरक छ। यो कसैले नबुझेको हो। यस्ता सानातिना ज्ञानका कुरा त सबै प्रत्येक व्यक्तिले, प्रत्येक नेपालीले, प्रत्येक पुरुषहरूले, प्रत्येक नारीहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यतिखेर चाहिँ ठुला बडाहरू दलालीहरूको हातबाट जोगाउनको लागि चाहिँ हाम्रा पिता पुर्खाहरूले, सज्जन वृन्दहरूले, ऋषिमुनिहरूले, देवी देवताहरूले चाहिँ नारीहरूलाई सम्मान दिएर राख्नुपर्छ। नारीहरू शोषण पीडित, शोषित पीडित गर्ने वस्तु होइन, नारीहरू देवी हो भनेर राख्नुहुन्थ्यो। अनि हामी नारीहरू सुरक्षित पनि हुन्थ्यौँ र आफूले एउटा कसैको अधीनमा, कसैको कुनै पुरुषको साथ कुनै पनि पिता, पति वा दाजुभाइको साथ पाउँदा हामीले आफूले आफूलाई सुरक्षित पनि महसुस गर्थ्यौँ। तर त्यो स्थिति अब अहिले छैन। अब अहिले नारीहरूले आफूले आफ्नो लागि राम्रो नराम्रो सोच्न पनि सक्ने भएका छन् र स्वतन्त्र भएर हिँड्ने उहाँहरूले अधिकार पाउनु भएको छ। तर स्वतन्त्रता यतिसम्म भयो कि आफ्नो चाहिँ सुरक्षा असुरक्षा भन्ने नै हुँदैन। अङ्ग प्रदर्शनदेखि लिएर चाहिँ जे मन लाग्यो त्यही गरेर हिँड्नेसम्म पनि उहाँहरूले अधिकार पाइसक्नु भएको छ भने तर यो कमी कमजोरी त आखिरमा आफूलाई हो, हानि नोक्सान त आफैलाई हो। वास्तवमा आफूले आफूलाई नङ्ग्याएर आफूले आफूलाई चाहिँ अरूको अगाडि देखाएर हिँड्दैमा चाहिँ हानि नोक्सान त आफू र आफ्ना सन्ततिहरूलाई त हुने हो। अलिकति त आफूले पनि जोगिनुपर्छ आफ्नो अस्मिताको लागि भन्ने जस्तो चाहिँ मेरो व्यक्तिगत बुझाइ हो। सायद म गलत पनि हुन सक्छु। यदि म गलत हो भने हजुरहरूले मलाई प्रश्न चिन्ह लाउन सक्नुहुन्छ। तर मेरो भन्नुको तात्पर्य कतिपय चाहिँ नारीहरू प्राय, कतिपय होइन, प्रायः जसो नारीहरूलाई के शिक्षा दिइन्छ भने पतिलाई परमेश्वर मान्नु, पतिको आज्ञामा हिँड्नु, पतिको शरणमा पर्नु, पतिको ढोका खुट्टामा ढोग्नु, उसले जे भन्छ त्यही मान्नु, ऊ गलतै भए पनि उसको अनुसरण गर्नु। अनि शास्त्रले पनि त्यही भनेको रहेछ कि पति जो सो जो करे नारी सो करे, पत्नी सो करे। अब पति नै सर्वेश्वर, पति नै सर्वैथोक भन्छन्। हो, अघि मैले भनेको जस्तो परापुर्बकालमा जसरी जुन नारीलाई सम्मान दिइन्थ्यो, जुन आमा देवी शक्तिको रूपमा मानिन्थ्यो, नारीलाई रुवाउनु हुँदैन, घरमा लक्ष्मी बिग्रिन्छ, लक्ष्मी आउँदिनन्, देवी रिसाउँछिन् भन्ने जुन भावनाहरू त्यतिखेर गुरुहरूले राखेर जानुभयो, बुवाहरूले राखेर जानुभयो, त्यो भावनाको रूपले पछिल्लो पटक पुरुषहरूले हेर्दैनथिए। पुरुषहरूलाई त्यो भावना विकृत हुँदै हुँदै अपभ्रंश भ्रंश के भन्छ हो, त्यस्तो हुँदै हुँदै गएपछि उनीहरूले के बुझ्यो भने अब नारीहरू चाहिँ हाम्रो भोगविलासका साधन हुन्, यी नारीहरू भनेको हाम्रो अधीनमा बस्नुपर्छ, हामीले जे भन्यो त्यही मान्नुपर्छ, हामीले एक टिको सिन्दुर र एउटा डोरो पोते लगाइदिएपछि यी हाम्रा घरमा बाँध्ने भैँसी जस्तै हुन् अथवा गाई जस्तै हुन्, यिनी चुप लाएर यिनीहरूले हाम्रो अधीनमा हिँड्नुपर्छ। पुरुषहरूका यी सोच गलत भए। अनि नारीहरूले पनि अब यदा कदा नारी अधिकार हकहितको कुरा सुनेर चाहिँ नारी स्वतन्त्रता अति नै गर्न थाले, मा बढी नै भन्न थाले। गर्दै लाँदा नै अहिले परिस्थिति बिग्रेको हो। वास्तवमा शास्त्रको कुरा चाहिँ पति जो जो करे ना पत्नी सो करे भन्नुको कारण के हो भने पतिले जस्तोसुकै अवस्थामा, जुनसुकै अवस्थामा, जेसुकै गरेर भए पनि, जहाँसुकैबाट भए पनि उसको भनौँ न ऊ आफ्नो शरीरले भ्याओस् नभ्याओस्, उसको स्थितिले भ्याओस् नभ्याओस्, सकोस् नसकोस्, नारीलाई उसले पाल्नुपर्ने जिम्मेवारी लिएको हुनाले कुनै पनि सन्तानलाई हेर्ने आमा बाउलाई भगवान् भनिन्छ। संसारबाट पार लगाउने ईश्वरलाई हामी भगवान् भनेर पुज्छौँ भने हामीलाई पालना गर्ने पतिलाई अथवा कुनै पनि पुरुष जाति, अब भाइ, दाजुभाइ, छोरा जोसुकै होस् न, हामीलाई ल्याएर दुःख गरेर आफ्नो रगत पसिना एक गरेर ल्याएर खुवाउँछन् भने उनीहरू हाम्रा लागि भगवान् समान नै हो। उनीहरूले जे भने हामीले त्यो मान्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर अब यस्ता पुरुषलाई चाहिँ के भन्ने त? अनि नारी भोगविलासका चिज हुन्, उनलाई जतिखेर हामीले जे अराए त्यही गर्नुपर्छ। एक टिको सिन्दुर र एक डोरो पोतेमा नि उनी हामीसँग बिक्छिन् भन्ने भावना राख्ने पुरुषहरूलाई पनि के जो करे सो करे भन्दै उनीहरूको पछि लाग्नुपर्छ भन्ने कुरो कहीँ लेखिएको छ? यस्तो कुराहरू बुझ्नुपर्छ। ना शास्त्रमा लेखिएको भनेर शास्त्रलाई दोष दिने कुराहरू नगरौँ, शास्त्रलाई दोष दिने काम पनि हामीले नगरौँ। वास्तवमा जो देउता समान काम गर्छ, जसले आफ्नो कर्म गर्छ, जसले सही तरिकाले गर्छ, उसलाई मात्र मान्ने हो भगवान्। होइन भने भगवान् मान्ने कसैले कसैलाई मान्नु पर्दैन, ईश्वरलाई मान्ने हो र आफ्नो कर्मलाई मान्ने हो, आफूलाई विश्वास गर्ने हो। मैले जानेको कुरा, मैले बुझेका कुरा यिनै हुन्। यसमा यदि कसैलाई चाहिँ प्रश्न लगाउनु पर्छ भनेदेखि लगाउँदा हुन्छ। र नारीहरूले चाहिँ जो नारीहरू चाहिँ भनौँ न दुविधामा हुनुहुन्छ नि, कसरी चाहिँ चल्ने होला, म माथि यस्तो व्यवहार भइरहेको छ, एकातिर यस्तो व्यवहार छ, अर्कोतिर मैले सहनु पर्ने बाध्यता छ भनेर कतिपय पीडित नारीहरू रोएर आँसु झारेर सबैबाट चाहिँ एक्लो भएर बिरानो भएर सब चाहिँ कोही नभएको जस्तो, सबै मरेको जसरी चाहिँ आफूले आफूलाई भनौँ न पाइराख्नु भएको छ भने त्यस्तो नहुनुहोस्। जो सही छ उसको साथ दिनुहोस्। सही छन् आफ्नो घरका पुरुषहरू भने उनीहरूलाई साथ दिनुहोस्। अब गलत छन् भने गलतलाई साथ दिनु पर्दैन, कुनै पनि शास्त्रमा लेखिएको छैन गलतलाई साथ देऊ। र कुनै पनि अभिभावकलाई अधिकार छैन कि शोषित पीडित व्यक्तिको पनि शरण परेर बस्नुपर्छ भन्ने, बस भनेर भन्ने अधिकार पनि कुनै अभिभावकलाई छैन। म त यसको घोर विरोधी हुँ। र जसले कर्तव्य पुरा गरेर खाइ नखाइ ल्याएर चाहिँ आफू रोजीरोटी गरेर भनौँ न ज्याला बनी गरी ल्याएर आफ्नो पत्नी आफ्नो परिवार पाल्छ नि उसलाई चाहिँ भगवान् समान मान्ने गरौँ। प्रत्येक नारीहरूलाई मेरो यो आवाज छ। म यही भन्न चाहन्छु, होइन भने उनीहरूको आँसु, उनीहरूको पसिना, एक एक थोपा पसिना, एक एक थोपा रगतले तपाईँ हामीलाई सराप्छ। हामीहरूले आफ्नो धर्म भुल्नु हुँदैन, आफ्नो कर्म भुल्नु हुँदैन। र कुनै पनि पुरुषहरूले नारीलाई जहिले पनि भोगविलासका यी भैँसी, गाई भैँसी हुन्, यिनलाई दाम्लो लगाइदिने पोतेको र चिनो लगाइदिने सिन्दुरको भन्ने सोचहरू नराख्नुहोला। नारीलाई एउटा सम्मानजनक स्थिति, सम्मानजनक स्वरूपमा चाहिँ हेरिदिनु होला। त्यसपछि ती शोषित आफूले कुनै नारीहरूलाई शोषण गरेको छ भने पनि उनीहरूलाई पनि अब आइन्दा राम्रो व्यवहार गरिदिनु भयो भने ती नारीले कति तपाईँलाई आशीर्वाद दिन्छन्, कति धन्यवाद दिन्छन्, तिनको आत्मा कति खुसी हुनेछ। त्यो आत्माले दिएको आशिषले तपाईँ बाटो पाउनुहुनेछ। कुनै पनि नारीहरूलाई कहिले पनि शोषण गर्ने उद्देश्यले हेर्नुभयो भने आखिरमा पतन तपाईँकै हुने भएर जानेछ। दिन पर्खिन मात्रै गाह्रो हो, पालो सबैको आउँछ। यति भन्दै आजको म भिडियोलाई अन्त गर्न चाहन्छु। साथीहरू सबैजना खुसी रहनुहोस्, सधैँ हाँसी खुसी आफ्नो जीवन बिताउने प्रयास गर्नुहोस्। दुःखमा पनि सुखमा पनि तपाईँहरूलाई चाहिँ भगवान्ले सधैँभरि साथ दिनुहोस्। भगवान्को आशिष तपाईँहरूको शिरमा बसोस्। यति भन्दै आजको भिडियोलाई म यहीँ स्टप गर्छु।